नमस्कार, हामीले यो बिबिएस फर्स्ट इयर र यो 11 को लागि अकाउन्टिङ इक्वेसन इम्पोर्टेन्ट भएको कारणले यहाँ धेरै कन्फ्युजन भएको छ र यहाँ कन्फ्युजन भएको कारणले के अरे भिडियोको डिमान्ड भएको कारणले हामीले भिडियोको साथ उपस्थित भएका छौँ। यहाँनिर सबैभन्दा पहिला यहाँनिर हाम्रो पहिला एसन, यहाँनिर डेट नभएको भएर सिरियल नम्बर लेखेको ABCD हुने गर्छ बढी जस्तो। यहाँ त्यो के ट्रान्जेक्सन भएको छ त्यो ट्रान्जेक्सनको डिटेलमा यहाँ राख्ने। अब यहाँ एसेट्स, क्यापिटल, लाइबिलिटी छ र तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दा यो क्यापिटल र लाइबिलिटी जो दुईटा प्लस है, यहाँ बिचमा प्लस भनेको छ, क्यापिटल र लाइबिलिटी जोड्दाखेरि एसेट्ससँग इक्वल हुनु पर्यो है। यो दुईटा जोड्दा एसेट्सको भ्यालुसँग बराबर हुनुपर्ने हुन्छ। अब यो क्यापिटल भनेको capital means fund those are use for long period of time, long टर्मको लागि लगानी गरेको पैसा। अब यहाँनिर यदि ओनरले बिजनेस रन गर्नको लागि होला सपोज त्यहाँ 10 लाख पैसा लिएर लगानी गर्यो, त्यो क्यापिटल भयो, लङ पिरियड अफ टाइमको लागि इन्भेस्टमेन्ट गरेको पैसा। यो क्यापिटल कस्तो बेलामा इन्क्रिज हुन्छ, कस्तो बेलामा बढ्छ त क्यापिटल, अथवा कस्तो बेलामा त्यो क्यापिटल घट्छ? लगानी गरेको पैसा बन्नलाई के चाहिन्छ भन्दाखेरि लगानी गरेको पैसा बढ्नलाई संस्थामा इन्कम हुनु पर्यो हैन, संस्थामा इन्कम भइरहेछ या संस्थालाई गेन भइरहेछ या संस्थाले बेच्दाखेरि केही प्रफिट भइरहेछ भने त्यस्तो बेलामा क्यापिटल जहिले पनि इन्क्रिज हुन्छ, क्यापिटल बढ्छ। भनेको आफूले गरेको लगानीको त्यो होइन सोर्सहरू बन्नलाई, फन्ड बन्नलाई कि संस्थामा इन्कम भएको हुनु पर्यो होइन। इन्कम भनेको कमिसन रिसिभ, इन्ट्रेस्ट रिसिभ होइन, डिस्काउन्ट रिसिभ, केही रिसिभ गरेको हुनु पर्यो जुन इन्कम। र इन्कम भनेको अरूलाई सर्भिस दिइसकेको पैसा हो है। भनेको इन्कम भनेको यदि मैले कहीँ कतै गएर 50,000 को काम गरेँ भने मेरो इन्कम नै 50,000 हो। मैले 40,000 पैसा लिएँ कि 60,000 लिएँ कि त्यो इन्कम होइन। इन्कम भनेको मैले जति काम गरेँ र अरूलाई जति सर्भिस दिएको छ अहिलेसम्म त्यो चाहिँ मेरो इन्कम हो। मैले यदि कहीँ कतै गएर मेरो एउटा घर छ सपोज, घरको मैले एउटा रुममा बसेको एक महिनाको सपोज ल 6,000 छ अरे, यदि त्यो मान्छे मैले एक महिनासम्म राख्न दिएँ, एक महिनासम्म उसलाई मैले सर्भिस दिएँ, मेरो रुम युज गर्न दिएँ भने मेरो इन्कम नै 6,000 मान्नुपर्छ। मलाई कति पैसा आयो त्यो इन्कम होइन। इन्कम भनेको पैसा आउँदैमा इन्कम हुन्न, इन्कम हुनलाई अरूलाई सर्भिस दिएको हुनु पऱ्यो है त। यहाँनिर त्यो लगानी गरेको पैसा ग्रो हुनको लागि, एक्सपान्ड हुनको लागि होइन, बन्नलाई कि संस्थामा इन्कम हुनु पर्यो कि संस्थाले बेच्दाखेरि गेन र लस के सरी गेनहरू अथवा प्रफिट भएको हुनु पर्यो। त्यसो भए त्यो आफूले गरेको लगानी कस्तो बेलामा घट्छ भन्दा संस्थामा खालि खर्च मात्र भयो, ल खर्च मात्र भयो या संस्थालाई लस मात्र भइरहेछ होइन, केही बेच्दाखेरि, मसिन बेच्दाखेरि या भेहिकल बेच्दाखेरि अथवा केही गुड्सहरू बेच्दा घाटा भइरहेछ भने त्यस्तोले क्यापिटललाई जहिले पनि डिक्रिज गर्छ है। खर्च भनेको यदि मैले मेरो स्टाफ मेरो अफिसमा एक वर्ष काम गरेको 50,000 दिने कुरा भएको छ सपोज है, एक वर्ष बसेको 50,000 दिने भएको छ हामीले, र यदि स्टाफले हाम्रो अफिसमा एक वर्ष टाइम स्पेन्ड गरिसक्यो, उसले हामीलाई एक वर्ष सर्भिस दियो भने हामीले कति पैसा तिर्यो होइन, हाम्रो 50,000 नै खर्च हो है। खर्च भनेको जति हामीले सर्भिस पायो, जति हामीले सर्भिस लियो त्यो चाहिँ खर्च हो है। त्यसो भए क्यापिटल भनेको इन्कम भए बढ्यो, एक्सपेन्सेस भए घट्यो। अब एसेट्समा चाहिँ के गर्नुहोस् भन्दाखेरि अब एसेट्स भनेको कस्तो भने यदि फ्युचरमा गएर हामीले केही चिज युज गर्न पाइन्छ भने that is asset. यदि संस्थामा अहिले पैसा छ, त्यही पैसाले भोलि गएर तलब दिन मिल्यो, त्यही पैसाले भोलि गएर भाडा होइन तिर्न मिल्यो, त्यही पैसाले भोलि गएर फर्निचर किन्न मिल्यो, त्यही पैसाले भेहिकल किन्न मिल्यो, फ्युचरमा युज गर्न पाइन्छ भने that is assets. उधारो बेच्यो भने पैसा त्यो पनि फ्युचरमा आउँछ, फ्युचरमा त्यही पैसा कलेक्सन गरेर उधारो बेचेको पैसा त्यो कस्टमरले फ्युचरमा दिन्छ, फ्युचरमा तिरेपछि नयाँ सामान किन्ने, साहुको पैसा तिर्ने, भाडा तिर्ने, तलब दिने होइन। त्यसै यदि फ्युचरमा गएर युज गर्न पाइन्छ भने that is assets. Furniture किन्यो फ्युचरमा युज गर्न पाइन्छ, मसिन किन्यो फ्युचरमा युज गर्न पाइन्छ, भेहिकल किन्यो फ्युचरमा युज गर्न पाइन्छ। एसेट्स भनेको त्यस्तो हो। यदि तपाईँलाई मसिन किन्यो भने मसिन आयो, तपाईँले मसिनको भ्यालुलाई प्लस गर्नु एसेट्समा, ल मसिन आयो, मसिन किनेपछि मसिन आयो, पैसा गयो, पैसा जान्छ, पैसालाई माइनस गर्नुहोस्। फर्निचर बेच्यो, बेच्यो भनेपछि तपाईँलाई पैसा आयो, आएको प्लस गर्नुहोस् होइन। फर्निचर बेचेपछि फर्निचर गयो, आएको चिजलाई प्लस गर्नुहोस् र जे जे गयो त्यो चाहिँ माइनस गर्दै जानु। एसेट्समा जस्तो गुड्स आयो, गुड्स प्लस गर्नुहोस्, फर्निचर आयो, फर्निचर प्लस गर्नुहोस्, मसिन आयो, मसिन प्लस गयो भने माइनस गर्नुहोस् एसेट्समा है त। अर्को लाइबिलिटिज भनेको कस्तो हो नि, यदि संस्थाले फ्युचरमा गएर कहीँ कतै तिर्न बाँकी छ, संस्थाले फ्युचरमा गएर कसैको रेस्पोन्सिबिलिटी पुरा गर्नु बाँकी छ, संस्थाले फ्युचरमा कसैलाई सेवा दिनुपर्ने छ, फ्युचरमा गएर कहीँ कसैलाई तिर्नुपर्ने या कहीँ कसैलाई लगेर होइन कहीँ कसैको लगेर रेस्पोन्सिबिलिटी पुरा गर्नु छ भने त्यो चाहिँ लाइबिलिटिज। उधारो किन्यो साहुलाई तिर्न बाँकी, ऋण लियो ऋण तिर्न बाँकी, घरबेटीलाई भाडा तिर्न बाँकी, घरबेटीलाई भाडा तिर्न बाँकी भयो होइन, लेबरले काम गर्यो होला ज्याला तिर्न बाँकी, स्टाफले काम गर्यो तलब दिन बाँकी। यदि तिर्न बाँकी भयो कि सिधै लाइबिलिटिज राख्ने होइन। अब होला उधारो किनेको तिर्न बाँकी, ऋण लिएर तिर्न बाँकी, स्यालेरी तिर्न बाँकी, रेन्ट तिर्न बाँकी, कहीँ कतै काम गरिदिन्छु ल भन्न पैसा लिएर काम गरिदिन बाँकी, कसैलाई फ्युचरमा गएर सेवा दिन बाँकी छ, फ्युचरमा गएर होइन त्यहाँनिर हामीले चाहिँ केही कुरा गरेर सेवाहरू दिनु छ भने त्यो चाहिँ हाम्रो लाइबिलिटिज हो। अब यहाँ एउटा क्वेसन गर्छौँ हामी। यहाँनिर क्वेसन चाहिँ तपाईँले स्क्रिनमा राखिदिनुहोस्। हामीले यहाँ टिपी टूमा you are provided the following information भनेको छ। Commence business with cash rupees 40,000। एउटा बिजनेसम्यानले व्यापार सुरु गर्यो, बिजनेसम्यानले व्यापार सुरु गर्यो। अब एउटा कुरा के भनेपछि एउटा ओनर र बिजनेस भनेको फरक हो, यसलाई टोटल्ली फरक उसबाट हेर्नु पर्ने हुन्छ। र हामीले बिजनेसलाई एउटा आर्टिफिसियल पर्सन मानेर जति पनि ट्रान्जेक्सन हो बिजनेस एउटा बनाउने, ओनरकोबाट रेकर्ड गर्ने होइन। ओनरले चामल किनोस् कि ओनरले खाजा खाओस् कि त्योसँग रिलेटेड हुँदैन है। जति पनि अकाउन्टिङ रेकर्ड हो त्यो चाहिँ बिजनेसको हुनुपर्छ। यहाँ कमन्स बिजनेस विथ क्यास भनेको छ। ल यहाँनिर तपाईँलाई यो बिजनेस 40,000बाट बिजनेस सुरु गर्यो भनेको छ। ल कमन्स बिजनेस विथ क्यास भन्यो, इन्भेस्टरले बिजनेस सुरु गर्नलाई यहाँ क्यास लिएर आएको छ, त्यो क्यास चाहिँ 40,000 लिएको छ। ल अब यहाँ हेर्नु त, ओनरले व्यापार गर्दाखेरि सस्तामा पैसा लिएर आउन सक्छ, ओनरले बिजनेस गर्दा कम्प्युटर ल्याउन सक्छ, ओनरले बिजनेस गर्नलाई फर्निचर लिएर आउन सक्छ, मसिन ल्याउन सक्छ, भेहिकल, त्यो त सबै सस्तामा आउने हो होइन। के अरे बिजनेस रन गर्नु भनेको ओनरबाट सस्तामा कि फर्निचर आउँछ कि मसिन आउँछ कि क्यास आउँछ, केही न केही आउँछ। यसले चाहिँ पैसा लिएर आएको कारणले सस्तामा आयो भने प्लस गर्ने। ल ओनरले बिजनेस सुरु गर्यो, हामीले सस्ताबाट रेकर्ड गर्ने, त्यही भएर क्यास आयो। र क्यास आएपछि यहाँ क्यास कति आयो भन्दा 40,000। र यो जुन 40,000 लियो, जुन बिजनेस रन गर्यो, त्यो बिजनेस रन गर्नु भनेको लङ पिरियड अफ टाइमको लागि। यदि त्यो ओनरले कहीँ कतै गएर लङ पिरियड अफ टाइमको लागि बिजनेस गर्छ भने that is capital. Capital भनेको लगानी, कति लगानी त भन्दा 40,000को लगानी। र लाइबिलिटिज भनेको अहिले कहीँ कतै तिर्नु छैन, त्यही भएर जेरो। जेरो भन्नुको मतलब संस्थाले अहिले कहीँ कतै पनि पैसा तिर्नु पर्ने छैन भनेको। त्यसो भए यो दुईटा जोड्दा लाइबिलिटिज र क्यापिटल जोड्दाखेरि एसेटसँग बराबर हुनुपर्छ। लाइबिलिटी जिरो, तिर्नुपर्ने कहीँ छैन, अहिले लगानी गरेको पैसा 40,000, ल यो दुईटा जोड्दा 40 भयो भने यहाँ पनि कति भयो 40। ल यो भर्खर बिजनेस सुरु गर्यो, बिजनेस सुरु गरेको भएर यहाँ बिगिनिङ इक्वेसन भन्ने। ल बिगिनिङ इक्वेसन भनेको व्यापार सुरु गर्यो, बिजनेस रन गर्यो, ल बिगिनिङ इक्वेसन। अब जब बिजनेस रन गर्छ, जब बिजनेस चाहिँ इस्टाब्लिस गर्छ, त्यसपछि होला नयाँ सामान किनेर ल्याउने होइन, घरबेटीलाई महिना पुगेपछि भाडा तिर्ने, स्टाफलाई महिना पुगेपछि तलब दिने, ऋण के अरे इन्भेस्टमेन्ट गरेको छ भने महिनापछि ब्याज लिने होला होइन, कहीँ कतै इन्ट्रेस्ट लिने होला होइन, यहाँनिर फर्निचर किन्नुपर्ने होला, मसिन बेच्नुपर्ने होला, अति के के ट्रान्जेक्सन छ तपाईँ ती सम्पूर्ण ट्रान्जेक्सन चाहिँ न्यू ट्रान्जेक्सन है। अब बीमा भनेको छ लोन टेकन फ्रम यो मिसेस शर्मिला भनेको छ, शर्मिलाबाट लोन लियो भनेको छ। अब यहाँ राम्रोसँग हेर्नुहोस् है, ल बीमा लोन टेकन, ल लोन टेकन, मैले लोन टेकन मात्र भन्यो, संस्थाले लोन लियो, संस्थामा त पैसा आउने हो लोन लिएपछि। ल संस्थामा लोन आयो, आएपछि यसको मतलब हामीले संस्थाले पैसा पायो 20,000 होइन त। संस्थालाई यति फाइदा भयो है, संस्थालाई यति घाटा भयो त केही पनि भनेको छैन होइन। संस्थालाई फाइदा भयो भने क्यापिटल बढ्छ, संस्थालाई घाटा भयो भने क्यापिटल घट्छ, न फाइदा भएको छ न खर्च भएको छ, केही पनि भएको छैन भनेपछि क्यापिटल नो चेन्ज। ऋण लिएपछि त तिर्नुपर्छ, त्यसो भए प्लस ऋण तिर्नुपर्ने बढ्यो, ऋण लिएपछि तिर्नुपर्छ होइन। ल यता जोड्दा 20,000, यता छ हाम्रो अलरेडी 40,000, यो दुईटा जोड्दा 60,000 पुग्यो। अनि यहाँ पनि कति भयो, यहाँ प्लस भनेको जोड, माइनस भनेको घटाउँदा 60,000। ल यो दुईटा जोड्दा 60। ल यो हामीले बिजनेस रन गरेपछि केही सर्टन अमाउन्ट लोन लिइरहेछ बिजनेसलाई एक्सपान्ड गर्नलाई, बिजनेसलाई ग्रो गर्नको लागि हुनसक्छ। ल यसलाई चाहिँ हामी न्यू इक्वेसन भन्छ। अब सीमा के भन्छ भने गुड्स पर्चेज अन क्रेडिट, उधारोमा सामान किन्यो भन्छ। ल गुड्स पर्चेज अन क्रेडिट, ल गुड्स पर्चेज अन क्रेडिट, उधारोमा सामान किन्यो। अब यहाँ राम्रोसँग ध्यान दिनुहोस् है, हाम्रो संस्थाले उधारोमा सामान किन्यो, सामान त आयो नि त, आएपछि प्लस गर्ने, ल जे आयो त्यो पैसा आयो, पैसा प्लस भेहिकल आयो, भेहिकल प्लस इक्विपमेन्ट आयो, इक्विपमेन्ट प्लस सामान किनेको भएर सामान आयो 6000, उधारो किन्यो। र यसले के भनेको छैन, यति नाफामा किन्यो, यति घाटा खाएर किन्यो, केही भनेको छैन। संस्थालाई फाइदा भयो पनि भनेको छैन, संस्थालाई घाटा भयो, न संस्थालाई फाइदा भइरहेछ न संस्थालाई घाटा भइरहेछ। त्यसो भए क्यापिटलमा नो चेन्ज। उधारो किन्यो, उधारो किन्यो भने तिर्नुपर्ने हुन्छ। कसलाई तिर्नुपर्ने भन्दा साहुलाई, क्रेडिटर्स भन्छ। साहुलाई उधारो किनेको यस्तो लेख्यो भने सजिलो है, यो किन लेखेको भन्ने मनमा आउन सक्छ हैन। जबसम्म हामीले कन्सेप्ट क्लियर हुँदैन, त्यस्ता कन्सेप्टहरू चाहिँ नबुझेसम्म डिटेलमा लेखिँदैन, तबसम्म दिमागमा बस्दैन है। त्यही भएर त्यो कन्फ्युजन हटाउनको लागि के आएर प्लस भएको, के गएर माइनस भएको, त्यो कन्सेप्ट त बुझ्नु पर्यो नि त। त्यसो एउटा दुईटा जोड्दा 66,000, यता छ हाम्रो 40,000। ल यो दुईटा जोड्दा कति भयो? यहाँ 20,000 अघि लोनले तिर्न बाँकी, फेरि उधारोको के अरे किनेको 6,000, टोटल 26,000 तिर्नुपर्ने, लाइबिलिटिज भनेको तिर्नुपर्ने। 40,000 र 26,000, ल 40,000 र 26 भनेको 66, यता 66, यता पनि 66। र अझै अर्को ट्रान्जेक्सन, यो पनि न्यू ट्रान्जेक्सन। न्यू भनेको बिजनेस रन गरिसकेपछि जे जे ट्रान्जेक्सन गर्छ सबै न्यू हो। अब लास्ट ट्रान्जेक्सन छ ड्यूमा सोल्ड गुड्स, ल गुड्स सोल्ड अन क्रेडिट, उधारोमा सामान बेच्यो भन्छ। ल सामान बेच्यो है, उधारोमा बेचेको, ल गुड्स सोल्ड अन क्रेडिट, उधारोमा सामान बेच्यो भनेको छ। उधारोमा सामान बेच्यो भनेको छ, फाइदा घाटा केही पनि भनेन। त्यसो भए फाइदा पनि भएन घाटा पनि भएन भने क्यापिटलमा नो चेन्ज है। क्यापिटल भनेको मैले यहाँ भनेको छ, यदि कम्पनीमा इन्कम भइरहेछ या कम्पनीलाई फाइदा भयो भने क्यापिटल बढ्दै जान्छ, प्लस गर्दै जाने। संस्थाको खर्च मात्र भयो अथवा संस्थालाई लस मात्र भयो भने क्यापिटल घट्छ। लगानी गरेको पैसा घट्नु भनेको खर्च भएको भए गर्यो, लस भएको भए गर्यो भने क्यापिटल घट्छ। इन्कम बढिरहेछ हैन, प्रफिट भइरहेछ भने त्यस्तो बेला क्यापिटल इन्क्रिज हुन्छ। ल अब यहाँ हेर्नुहोस्, उधारो हामीले बेच्यौँ, उधारो बेच्यौँ भने त कसैलाई तिर्नु पर्दैन नि त। उधारो हामीले बेच्यौँ, किनेको होइन है, हामीले कस्टमरलाई उधारो बेच्यौँ भने त तिर्नु पर्दैन। त्यसो भए राम्रोसँग ध्यान दिनुहोस्, उधारो बेच्यौँ, उधारो बेच्यौ भने सामान गयो, गएपछि त माइनस गर्नु पर्यो, बेचेपछि सामान गयो, यसले सामान बेच्यो 5,000 को बेच्यो, उधारो बेच्यो भने पैसा फ्युचरमा आउँछ। यदि फ्युचरमा आउँछ भने that is assets. मैले उधारो बेच्दा त्यो कस्टमरले मलाई फ्युचरमा समयमा जब मलाई पैसाको जरुरत पर्छ, जब मलाई पैसाको आवश्यकता पर्छ, अनि त्यो कस्टमरले मलाई समयमै माग्दाखेरि दिन्छ है भनेर उधारो बेचेको। उधारो बेच्यो भने फ्युचरमा आउँछ भनेर बेचेको, फ्युचरमा आउँछ, फ्युचरमा त्यही कस्टमरले पैसा दिन्छ, त्यहाँबाट भाडा तिर्ने, तलब दिने, नयाँ सामान किन्ने हैन, उधारो किनेको पैसा तिर्ने भने। त्यसै उधारो बेच्नु भन्नुको मतलब फ्युचरमा आउँछ भनेर बेचेको, फ्युचरमा आउँछ, फ्युचरमा सर्भिस पाउँछ भने that is asset. त्यसो भए उधारो बेचेकोलाई डेप्टर्स भन्छ, लिन बाँकी। उधारो बेचेर 5,000 लिन बाँकी। ल यता दुईटा जेरो भयो हैन त, प्रफिट पनि छैन, तिर्नुपर्ने पनि छैन, दुईटा जेरो भयो भने यसलाई पनि जेरो बनाउनु पर्यो, एउटा माइनसमा एउटा प्लस भएपछि यता पनि जेरो भयो। ल यति ट्रान्जेक्सन छ। यो क्वेसन नम्बर 2 थियो। हामीले यो क्वेसन चाहिँ तपाईँलाई स्क्रिनमा राखिदिनेछौँ। ल यो चाहिँ हाम्रो अरू ट्रान्जेक्सन सकिएको भएर यसलाई हामी लेख्छौँ इन्डिङ इक्वेसन। यदि कहीँ कतै तिर्न बाँकी भयो भने लाइबिलिटिज होइन त, यो भेल्युमा यसलाई माइनस गरेर यसलाई प्लस गरेर 5,000 माइनसमा छ, 5,000 प्लस छ होइन, यो दुईटा जेरो भयो, बच्यो कति 66,000, यो 66,000, यहाँनिर छ हाम्रो 40,000 र अर्को छ हाम्रो 26,000, र यो दुईटा जोड्दाखेरि 66 हुन्छ। त्यही भएर स्टार्टिङदेखि नै त्यो रङहरूलाई चाहिँ हेर्दै गयो भने त्यहाँनिर कहाँ मिस्टेक भइरहेछ थाहा हुन्छ, लास्टमा आएर थाहा भइरहनु पर्दैन, त्यही भएर माथिबाटै करेक्सन गर्दै आउने। यो चाहिँ 2 छ। अब हामीले एउटा क्वेसन नम्बर 20 के अरे टिपी 3 गर्छौँ, यो टिपी 2 थियो, क्वेसन स्क्रिनमा आउनेछ तपाईँको। ल अब क्वेसन टिपी 3, ल एसेट्स भनेको जे जे आयो प्लस गर्ने, संस्थाबाट जे गइरहेछ त्यो चाहिँ माइनस गर्नु पर्यो है त। अब क्यापिटल भनेको लगानीको सुरुमा संस्थाले हुन्छ नि, संस्थाले अब एउटा बिजनेस रन गर्दा दुईजना ओनर मिलेर पैसा लियो, फर्निचर लियो भने त्यसलाई लगानी भन्छ। त्यो लगानी गरेको टोटल पैसालाई चाहिँ क्यापिटल भन्छ। कति लगानी गरे त दुईजना मिलेर सुरुमा, त्यो सुरुमा किनेको चाहिँ सुरुमा फर्निचर किने पनि लगानी, सुरुमा मसिन किने पनि लगानी, सुरुमा भेहिकल किने पनि लगानी, संस्थामा पैसा लिए पनि लगानी हो है। ल अब हामीले टिपी 3 ल टिपी थ्रीमा यहाँ इन्फर्मेसन दिएको छ, prepare the accounting equation for the following transaction भनेको छ। यहाँ एमा Bipul started a business with cash rupees 6 lakh and machine rupees 2 lakh. विपुलले व्यापार सुरु गर्यो, विपुल हाम्रो ओनर हो र विपुलबाट अकाउन्टिङ रेकर्ड कहिले पनि हुँदैन। र अकाउन्ट के अरे ओनर विपुल भनेको जुन ओनर हो, यो ओनर र आर्टिफिसियल यो संस्था भनेको फरक व्यक्ति हुन् र रेकर्ड चाहिँ संस्थाको हुन्छ है त। त्यसो भए यहाँनिर विपुलले बिजनेस सुरु गरिरहेछ। ल मैले स्टार्टेड बिजनेस लेख्यो, विपुल लेखेन। ल स्टार्टेड बिजनेस, ल विपुलले बिजनेस सुरु गर्नको लागि विथ ल 6 लाखको क्यास लियो एन्ड अर्को मसिन पनि लियो भनेपछि टोटल लगानी कति गर्यो त? अब बिजनेस सुरु गर्दा बिजनेसमा आउँछ ओनरबाट, ओनरले पैसा लियो 6 लाख संस्थामा र अर्को 2 लाखको मसिन पनि लियो, जे जे आयो त्यो प्लस भनेको ल मसिनरी 2 लाख। उसले टोटल लगानी कति गर्यो भन्दा 6 लाख, त्यसलाई क्यापिटल भन्छ। र उसले संस्थाले कहीँ कति सरी 8 लाख है यो। ल अहिले संस्थाले कहीँ पनि तिर्नु छैन, त्यही भएर लाइबिलिटी जेरो। लाइबिलिटी जेरो भन्नुको मतलब तिर्नु छैन है कहीँ पनि भनेको। ल जेरो, यसको भेल्यु टोटल छ 8 लाख र यसको भेल्यु कति भइरहेछ 8 लाख। सुरुदेखि चेक गर्ने भनेको छु मैले, यता दुईवटा जोड्दा पनि 8 लाख, यहाँ पनि 8 लाख। भर्खर बिजनेस सुरु गर्यो, बिजनेस स्टार्ट गरिरहेछ नि, त्यसलाई भन्छ बिगिनिङ इक्वेसन अथवा ट्रान्जेक्सनको फर्स्ट क्वेसन भनेको। ल यो एमा थियो। अब बीमा भनेको छ ल purchase furniture for office use rupees 50,000, यसले 50,000 फर्निचर किनेर लियो भन्छ। ए फर्निचर किन्यो भने यहाँनिर हाम्रो के भन्छ फर्निचर आउँछ। ल पर्चेज फर्निचर, ल पर्चेज फर्निचर, ल फर्निचर किन्यो, फर्निचर कतिको किन्यो भन्दा 50,000 फर्निचर किन्यो प्लस फर्निचर आयो, आयो भने प्लस गर्ने, फर्निचर आयो, फर्निचर भनेको एक्सपेन्सेस होइन, फ्युचरमा युज गर्न पाइन्छ। र फर्निचर किनेपछि पैसा गयो, ल 50,000को फर्निचर आयो, 50,000को पैसा गयो, न संस्थालाई फाइदा भयो न संस्थालाई घाटा भयो, क्यापिटलमा कुनै चेन्ज छैन, उधारो किनेको छैन, तिर्नुपर्ने पनि छैन, दुईवटा जेरो भएपछि यता पनि जेरो, एउटा प्लसमा एउटा माइनस, यो पनि आफै जेरो भयो। ल लाइबिलिटी जेरो भनेको तिर्नु छैन, 8 लाख चाहिँ उसले क्यापिटल छ। ल यहाँ एउटा प्लस छ 50, एउटा माइनस छ, यो पनि जेरो भयो, बच्यो कति भन्दा 8 लाख। यसले बिजनेस स्टार्ट गरिसकेपछि के गर्यो, नयाँ ट्रान्जेक्सन गर्यो, त्यसलाई यसलाई न्यू इक्वेसन भन्छ। अब सीमा, अनि यहाँ सीमा के भन्छ भने purchase goods on credit rupees 30,000, 30,000को उधारो सामान किन्यो भन्छ। ल गुड्स पर्चेस, फाइदा घाटा केही पनि भने होइन। ल गुड्स पर्चेज अन क्रेडिट, राम्रोसँग ध्यान दिनु, उधारोमा सामान किन्यो, सामान किन्यो, त्यहाँ फाइदा भएको घाटा भएको केही भनेन, फाइदा घाटा केही पनि भएको छैन भन्नु मतलब क्यापिटल नो चेन्ज। उधारो किन्यो, किनेपछि सामान आयो, सामान आएपछि प्लस गर्ने, सामान कतिको किन्यो भन्दा यसले 30,000को किन्यो, क्यासमा किनेको भए चाहिँ पैसा जान्थ्यो, यसले उधारोमा किनेको भएर यसको के भयो तिर्नु पर्यो, उधारो किनेपछि तिर्नु पर्यो। कसलाई तिर्नु पर्ने भन्दा क्रेडिटर्स, क्रेडिटर्स भनेको साहु भनेको साहुलाई 30,000 तिर्नु पर्ने भयो, त्यही भएर लाइबिलिटिज बढ्यो। ल यो दुईवटा जोड्दा पनि 30, यहाँ पनि 30, यहाँ 30,000, यहाँ 8 लाख, टोटल 8 लाख 30 भयो दुईवटा जोड्दा। अब यता पनि 8 लाख 30 प्लस भनेको, प्लस भन्यो भने योसँग एड गर्ने, माइनस भयो भने लेस गर्ने। अझै अर्को ट्रान्जेक्सन छ भने यसलाई पनि न्यू इक्वेसन लेख्ने। अब यहाँ राम्रोसँग हेर्नुहोस् है, 30,000को उधारो किन्यो, अब 30,000 तिर्नुपर्ने भयो हामीले सामान किनेको, अब यो 30,000 उधारो किनेको डीमा गएर तिर्दैछ। र क्वेसनले के भन्छ, settle credit purchase account by paying cash rupees 29,000। अघिको उधारो 29,000 तिरेर क्लियर भयो भन्छ। तिर्नुपर्ने 30,000 छ, 29,000 हामीले तिरेपछि क्लियर, सामान हामीले किनेको डिस्काउन्ट हामीले पायो, फाइदा भयो। अघि 30,000मा किनेको 29,000 तिरेपछि क्लियर भयो भन्छ। ल यसले के गर्यो, सेटल क्रेडिट पर्चेज भनेको छ। ल सेटल क्रेडिट पर्चेज, ल क्रेडिट सेटल भनेको सबै चुक्ता हुने गरी है, राम्रोसँग ध्यान दिने। 30,000मा यसले 29,000 लगेर तिर्यो, यत्तिकै त सेटल हुँदैन। तिरेपछि कति मात्र पैसा तिर्यो, 29,000 पैसा तिर्यो, 29,000 पैसा गयो। अनि सामान त हामीले किनेको 1000 रुपियाँ डिस्काउन्ट पायो, डिस्काउन्ट पाउनु इन्कम, इन्कमले क्यापिटल बढाउँछ। ल डिस्काउन्ट रिसिभ हामीले 1000 रुपियाँ छुट पायो। र त्यसो भए अघि 30,000 तिर्नु थियो, अब लगेज त छैन, माइनस क्रेडिटर्स तिर्नुपर्ने छैन है भनेको। अघि उधारो किनेको भएर क्रेडिटर्स क्रेडिट भयो, अहिले तिरेस् त माइनस हुनु पर्यो। अब त्यो 30,000 जुन तिर्नु थियो अब तिर्नु छैन। त्यसो भए अघिसम्म 30,000 तिर्नु थियो, अहिले लगेर तिर्यो, अब तिर्नु पनि जेरो भयो। यो प्लस भनेको छ, यो 8,01,000, यो पनि जोड्दाखेरि 8,01,000 हेर्नु त, यो दुईटा जोड्दा पनि 8,01,000, यता पनि कति भयो 8,01,000। यसरी गर्ने हो हाम्रो अकाउन्टिङ इक्वेसन। सुरुदेखि नै गयौँ भने, सुरुदेखि नै राम्रोसँग क्यालकुलेट गऱ्यौँ भने हामीलाई त्यहाँनिर गाह्रो केही पनि हुँदैन। ल यसलाई भन्छ इन्डिङ इक्वेसन। यसरी गऱ्यो भने तपाईँको समस्याहरू टाढा जानेछ। र यो समयसम्म साथ दिनुभयो, धेरै धेरै धन्यवाद। लाइक गर्नु भएन लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ गर्नुहोस्।